मेडिकल ल कार थियो, मलाई कार थियो नगरेको भए।
2 लाखसम्मको मोबाइलहरू।
बिजोगमा हाम्रो काजीको। ल सो साथीहरू, welcome back another vlog है। म चाहिँ मेडिकल गर्न आएको थिएँ। ठिकै छ काका, मेडिकल गर्न आएको थिएँ। हजुर, यहाँ सन्चै हुनुहुन्छ? हाम्रो काकालाई welcome छ हाम्रा च्यानलमा। अनि कसलाई ल्याउनु भएको? ए ल हुन्छ काका। ल अलिकति मलाई चाहिँ कस्तो छाती दुख्ने समस्या थियो, यसो चेकअप गराएँ। अब भोलि रिपोर्ट देखाउनु पर्ने डाक्टरलाई, डाक्टर चाहिँ हुनुहुन्न। म चाहिँ झुम्का आएको थिएँ, मेरो बसन्ती यहाँ छ साथीहरू। र साथीहरू अब घर जानुपर्ने भयो। छाती उपर दुख्ने क्या साथीहरू। अनि त्यस्तै हो अब होइन, अब भोलि रिपोर्ट देखाएपछि थाहा हुन्छ के भएको रहेछ खास। कस्तो साइड काटेको यार, पानी त बबाल परेको रहेछ यार। मैले त मेडिकल हलभित्र ठुलो छ नि त अब ओमसाई मेडिकल यहाँ झुम्काको। अनि अब झुम्काको ओमसाई मेडिकल ठुलो छ, त्यही भएर अनि भित्र भित्र भएर मैले पानी परेको पनि थाहा पाइनँ। ल साथीहरू अब यस्तै छ, अब के गर्नु जिन्दगी। ल साथीहरू, तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब अनि बेल आइकन आत्तो घन्टा थिच्न नबिर्सिनु होला साथीहरू। ल लास्ट गाह्रो छ नि हौ युट्युबर हुनलाई यार। पानी त कत्रो ठुलो परेको रहेछ है यतातिर त यार। अब हामीलाई चाहिँ अब त्यो बर्खा, यहाँ बर्खा सिजनमा चाहिँ क्या त्यो धान खेती रोप्ने बेला चाहिँ पानी खासै परेन क्या साथीहरू। यस्तो तनाव भएको थियो कि त्यो खेती गर्नको लागि खडेरी नै भएको थियो क्या। यसो तपाईँहरूले पनि खतरा खतरा माया देखाइदिनु भएको छ होइन मलाई। अब हुन्छ नि, जस खुसी लाग्छ दिनमा एउटा सब्सक्राइबर बढ्दा, बाबाको चाहिँ माया देखाइदिनु होला। अब विदेश त अब के जानु यार साथीहरू, विदेश त अब गएर पनि त्यही त हो नि, के हुँदैन, नेपालमा बसे पनि केही हुँदैन। तर म चाहिँ अब नेपालमा बसेर के गर्छु भन्ने एउटा उदाहरण देखाउनु छ होइन सबैलाई। मिहिनेत गरिरहेको छु, राम्रै गरिरहेको छु। अब समयले साथ कस्तो दिन्छ र तपाईँहरूले पनि एकदम साथ दिनुहोस् है साथीहरू। अनि जो जसले पनि मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु भएको छ सम्पूर्ण भ्युअर सब्सक्राइबरहरूलाई thank you so much. अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ एकदम गरिदिनु है, माया देखाइदिनु है साथीहरू। यो गाडीमा लुकिङ ग्लास छैन नि त साथीहरू, अनि पछाडि हेर्नु पनि कस्तो फर्किनुपर्छ क्या। पानी छिटाउनु थाल्यो यार साथीहरू यार। अब म यहाँबाट गएर अब जगदीश भाइको मोबाइल पसलमा गएर मेरो टेम्पर ग्लास चेन्ज गर्छु यार साथीहरू। किनेको 3 दिन पछाडि माथिको टेम्पर ग्लास क्या, त्यो यो गोजीमा राखेको थिएँ, त्यो बाइकको चाबीले ठोकेर, बाइकको चाबीले ठोकेर त्यो मेरो टेम्पर ग्लास चर्केको थियो, चेन्ज गर्नु पर्यो साथीहरू। साथीहरू अब उयो के अरे जगदीश भाइको मोबाइल पसल बन्द रहेछ क्या, बाटो फेरि यस्तो बिजोग छ कि त्यही भएर मैले मोबाइल पसल छिरिनँ होइन, त्यही भाइको मोबाइल पसल छिरिनँ म, भाइको मोबाइल पसल बन्द छ। तर यहाँ चाहिँ हाम्रो 15 बेड भएको स्वास्थ्य चौकी अस्पताल बन्दैछ। अब हामीले धरान घोपा जानु पर्दैन साथीहरू, सामान्य साधारण उपचारहरू अब सुत्केरी केसहरू चाहिँ सबै यहीँ सबै यहीँ उपचार हुन्छ साथीहरू। मेरो बाइक चाहिँ अहिले चाहिँ मैले हेलमेट ए मोबाइल चाहिँ यहाँ राखेको थिएँ साथीहरू। यता त बवाल पानी परेको रहेछ हाम्रोतिर त यार साथीहरू है। अहिले चाहिँ यस्तो गाह्रो भएछ, एक हातले मोबाइल पक्रिनु परेर बाइक कुदाइरहेको छु होइन साथीहरू। साउन्ड के कस्तो आइरहेछ यसो तपाईँहरूले भनिदिनु होला होइन, साउन्ड नराम्रो आएको छ भने त्यसको लागि चाहिँ सरी होइन साथीहरू। मेरो बसन्त यार, ऐना लाउनु पर्ने हो साथीहरू, तनाव छ। यहाँ टर्निङ टर्निङ साथीहरू। अब यो चाहिँ अब हाम्रो गया थान हो, प्रितम थान भन्छ यसमा। यसमा चाहिँ तपाईँहरूको यहाँ भाकल साकल गर्छ होइन, गाह्रो छ भने यहाँ केटाहरू कहाँ हिँडेको फेरि यहाँ भाकलहरू गर्छ। यसो वैशाख, एक वैशाख नयाँ वर्षको बेला होइन, दही चिउरा चढाउँछ। अब यहाँ जस आफूले मनोकामना गरेको पुरा हुन्छ। यो हाम्रो पछाडि देखिरहनु भएको छ नि बाँसघारी प्रितम गया थान, त्यही हो साथीहरू। ल साथीहरू, अलिक अप्ठ्यारो भइरहेछ होइन मलाई पनि गाडी कुदाउन। अब घर पुगेपछि म आउने छु फेरि पनि। ल साथीहरू, एकदम मैले चाहिँ होइन फाइनली यहाँ मैले मेरो गाउँको my dear काका भेटेँ। ल काका, एकदम तपाईँलाई welcome छ।
ल भान्जा, thank you सम्झेकोमा धेरै धेरै।
फेरि उहाँलाई भूपाल काका, फेरि भाले काका भनेपछि नचिने कोही पनि छैन। काकु अन्त सबको डियर काका भने। ल यहाँ हाम्रो गाउँको काका एकदम भेटेँ। उता दाइ पनि हुनुहुँदो रहेछ घरमा। फेरि दाइको घर हेर्दाखेरि शिरको टोपी नै झर्ने खालको छ साथीहरू। अरूभन्दा पनि साथीहरू क्या त्यो हुन्छ नि, बाइकमा पानी परेको थियो, पानी परेर सिट भिजेको थियो नि त मेरो। अनि पुरा है त्यो सिटको पानीले सोसेर मेरो चाकै भिज्यो यार साथीहरू, पुरा चाकभित्रको पनि लुगा भिज्यो साथीहरू।
क्या बोला तूने?
रुबी आइज। मेरो घरको कुकुर, यसको नाम चाहिँ गज मटन, उर्फ गज मटन हो, खास यसको नाम रुबी हो साथीहरू। ल साथीहरू, म पनि घर आइपुगेँ होइन। घर चाहिँ मेरो यो। माथि बाइकमा बस, बस ल हिँड। ल तपाईँ पनि जाने? यता जाने? ल।
The next day.
अहिले चाहिँ अब बिहानको 10 बजिसकेको रहेछ। म चाहिँ अब फेरि रिपोर्ट देखाउनु जानुपर्ने भयो झुम्का। हिजो अब डाक्टर साहब रिपोर्ट ढिलो आएर उता जानुभयो नि त। उता ओ खाएछ अर्को ल्याउँदा नि के छ र? अनि अब रिपोर्ट हिजो ढिलो आइदियो, अनि डाक्टर साहब पनि गइसक्नु भएछ, अनि आज जानुपर्ने। जिन्दगी पनि के हो यार साथीहरू, आउँदा आउँदै तेल सक्यो यार। अझै फुका त मजाले शिव, झ्याप्पै थुन्नु ल। खरानी बनायो त यार, गाँडगुलो त्यो कन्डा खरानी। कति बेला त यहाँ? साथीहरू उता झुम्का जाँदा जाँदै भनौँ न अब भाइले लिनु गएको थियो। ल ल झुम्का पुगेर आयो। तेल चाहिँ सकिएन आधी बाटोमा, धन्न गाउँमै आफ्नै ठाउँमा तेल सक्यो, टेन्सन भएन, गएर लाउने। भाइले चाहिँ म गाडी ठेल्दैछ मस्त हो। घाम पनि यस्तो बवाल छ साथीहरू।
2 hours later.
ल साथीहरू, मैले पनि यस रिपोर्ट देखाइसकेँ होइन, सबै राम्रो रहेछ। अलिकति छातीमा चाहिँ दाग देखाएको रहेछ। लास्ट तनाव भयो साथीहरू, अब घर जानु पर्यो। हेलमेट लगाऊ न, हेलमेट लगाऊ। भ्लग बनाउँदै अब घर जाने साथीहरू, लास्ट गर्मी भयो यार। तालुको पानी आलुमा झरिसक्यो साथीहरू। अथवा मासला कति चिसो सिटो। ल साथीहरू, हामी चाहिँ झुम्का आउँछौँ होइन। यति वेट गऱ्यौँ कि डाक्टरलाई, यति बल्ल बल्ल पालो आयो। पालो भन्दा पनि 2 बजे डाक्टर आउनुभयो। अनि त्यो अलिकति म चाहिँ दसौँमा परेँ। ल साथीहरू, हामी चाहिँ घर लागेको ल। साथीहरू, यो चाहिँ लगुना चोक हो कि। यहाँ लगुना चोकबाट को को हुनुहुन्छ तपाईँहरू, यसो कमेन्ट गरिदिनु होला ल साथीहरू। आजको फेरि मौसम यस्तो दामी भएको छ, दिल गार्डन गार्डन। हो साथीहरू। सो साथीहरू, म चाहिँ अब झुम्का यहाँ मेडिकल के गर्न आएको भन्दा पनि अब है मेरो रिपोर्ट चाहिँ एकदम राम्रो आयो। अलिकति छातीमा चाहिँ प्रब्लम देखायो। अब 15 दिनको दबाई दिनुभएको छ होइन, अब खाने हो। अनि त्यही भएर सो एकदम यहाँ गियर घटाउनु पर्दैन। यहाँ हेर नुब्राहरू छ यार गाडी कुदाउने। यहाँ यो चाहिँ हाम्रो झुम्काको गोल चोक। अझै घटाउने गियर, हजुर सब ठिक छ। अब 15 दिनको दबाई दिएको छ। यसो अब गियर घटाउनु क्या, अनि अब 15 दिनको दबाई दिनुभएको छ डाक्टरले, खाने त्यसपछि सो साथीहरू ल अब होइन, अब जे जस्तो गर्नै पऱ्यो मेडिकल। ल कार थियो, मलाई कार थियो, नगरेको भए मार्थ्यो। अब हिजो चाहिँ कस्तो, हिजो अब जगदीश भाइको मोबाइल पसल पनि बन्द थियो कि, अनि त्यही भएर हिजो मैले टेम्पर ग्लास लगाएँ, लाउनु पाइनँ, अहिले गएर लाउँछु म टेम्पर ग्लास साथीहरू। दामी। आज त बिहिबार भयो, आज चाहिँ यहाँको बजार हो क्या साथीहरू, बजार हो। भरे बेलुका आइन्छ तरुनी जिस्काउन साथीहरू, हामी चाहिँ बवाल तरिकाले। ए यहाँ बजार छ, बजार। यहाँ मछली लाइन अझ के घटाउन अगाडि अगाडि त्यसले गर्दा साफ हुन्छ। यहाँ चाहिँ फेरि हाम्रो यहाँ आन्टीहरूको रक्सी भट्टी पो छ साथीहरू। हो। अब यहाँ अब चाहिँ अब जगदीश भाइको पनि अब पसल, मोबाइल पसल छिरेर मेरो मोबाइलको टेम्पर ग्लास चेन्ज गर्नुपर्ने साथीहरू होइन।
होइन होला, के हो?
मेरो मोबाइल चाहिँ मैले यहीँ किनेको यहाँ भाइको दोकानमा एकदमै साथीहरू। ओ साउजी के छ ल, के भन्नु छ? त्यो साथी हाम्रो साउजी पनि पुरा उहाँ बुहारीको खोजीमा छ। यसो तपाईँहरू कोही हुनुहुन्छ भने भन्दै, यो दोकानको एकलौटी ओनर हो। टेम्पर ग्लास लाउन आएको कि भाइको अब मोबाइलको पसलको हल्का एडभान्टेज गर्नुपर्ने, फ्रीमा लगाउन आएको म, पैसा तिरेर लाउँदिनँ साथीहरू। म पनि कम्ती स्याल्छु साथीहरू। भाइले टेम्पर ग्लास हेर्दैछ, प्राइभेसी टेम्पर ग्लास होइन,
कहाँ हुन्छ प्राइभेसी सुपर एक्स।
दामी छ साथीहरू। यहाँ मैले अस्ति नै किनेको 2 दिनमा मैले टेम्पर ग्लास सर्काएँ क्या साथीहरू, तनाव छ यहाँ। अनि भाइले अस्ति भन्दै थियो तपाईँले मोबाइल टिकाउनुहुन्न भनेर।
पैसा लाग्छ 200 रुपियाँ, 200 रुपियाँ लाग्छ।
ल साथीहरू, तपाईँहरूलाई होइन सरल नागरिकताको भरमा मोबाइल चाहिएन, यस हाम्रो बकौडी बजारको न्यू पाथिभरा मोबाइल सेन्टरमा आउन सक्नुहुन्छ होला है।
चाहिएको छ भने
ल अनि हाम्रो यहाँ के के सुविधा छ यता पनि देखाउनु।
साथै सुविधा त के भन्नु, सुविधा त यहाँ सुविधै सुविधा छ कि। सुविधा भनेको तपाईँहरूलाई पाउनुपर्ने
अनि हाम्रो जस्तै अब कति हजारदेखि कति हजारसम्मको के के आउने सौजी, यसो हाम्रो यहाँ भ्युवरहरूलाई भनिदिनु पर्यो।
25,000देखि लिएर 2 लाखसम्मको मोबाइलहरू किस्ताबन्दीमा आउँछ है त।
हाम्रो नागरिकताको भरमा है साथीहरू किस्ताबन्दी।
साथै यो इयरबड्सहरू पनि फ्री छ दसैँ तिहारको अफरमा। यो इयरबड्सहरू पनि फ्री छ। कभर, ग्लास, टेम्पर त छँदै नै छ, त्यो त भन्नै पर्दैन। बाँकी यो चाहिँ फ्रीमा आउँछ।
मैले पनि यो 71,000को मोबाइल लिँदाखेरि यो भाइले एयरपोर्ट दिएको थियो, दामी क्वालिटी छ साथीहरू।
साथै यो आइटेलको फोन लिँदाखेरि कबाडी फोन, किप्याडवाला कबाडी फोन छ भने काम नलाग्ने फाल्ने खाले छन् भने पनि लिएर आउनुहुन्छ भने 1000 रुपियाँ माइनस हुन्छ यो सेटहरूमा। एमआरपीमा 1000 माइनस। 12,000को सेट हो भने कबाडी किप्याड फोन ल्याउनु भयो भने 1000 रुपियाँ माइनस गरेर 11,000मा पाउनुहुन्छ। कहाँ पाउनुहुन्छ भन्दाखेरि न्यू पाथिभरा मोबाइलमा पाउनुहुन्छ।
हाम्रो लोकेसन पनि भनिदिनु पर्यो सौजी।
रामधुनी छ, बक्लौरी मनी ट्रान्सफर अगाडि है त। साथै ब्युटी पार्लर पनि साइडमै छ।
कहाँ उयो अगाडि त ब्युटी पार्लर र मनी ट्रान्सफर अगाडि छ हाम्रो भाइको दोकान। सो साथीहरू तपाईँहरू आइदिनु होला भाइको दोकान एकचोटि सबैले भिजिट गरिदिनु होला होइन। मैले पनि यहीँबाट अब भाइको मोबाइल लगेको, भाइको दामी सर्भिस है साथीहरू। अनि तपाईँहरूले यहाँ अब घराइसी अब पङ्खाहरू, राइस कुकरहरू के के छ सब इलेक्ट्रोनिक्स आइटम सब हुन्छ, डेलिभरी होम डेलिभरी समेत हुन्छ साथीहरू।
सब।
ल ल साथीहरू अब हामी पनि लाग्नु पर्यो। भाइले टेम्पर ग्लास हालिदिएको होइन, फ्रीमा यति विज्ञापन गरिदिएको, खुसी भएर भाइले टेम्पर ग्लास फ्रीमा हाल्छ साथीहरू। सो साथीहरू लोकेसन चाहिँ यो हाम्रो न्यू पाथिभरा मोबाइल मर्मत सेन्टरको ठाउँ चाहिँ लोकेसन चाहिँ यताबाट चाहिँ तपाईँको कान्छी चोक झुम्का निस्किने हो, बिहिबारे चोकदेखि सिधै उत्तर आउनु, अन्त पनि आइतबार बजारदेखि अलिकति भित्र, अनि ठ्याक्कै नेपाली यो श्री आदर्श माध्यमिक विद्यालय अगाडि चाहिँ भाइको दोकान। यसो तपाईँहरू आएर एकचोटि भिजिट गरिदिनु होला साथीहरू। ल ल अब म चाहिँ अब भाइलाई उहाँ अब स्कुल पुऱ्याएर म घर फर्किन्छु साथीहरू। ल साथी स्ट्यान्ड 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 मार्छ क्या आज शिवले यार। ल अनि म चाहिँ पहिला म पढेको स्कुल हो क्या साथीहरू, यो चाहिँ अहिले यस्तो दामी बनाइसकेको छ। पहिला हाम्रो पालामा चाहिँ बर्खामा क्या पुरा पानी टिनबाट पानी चुहिन्थ्यो क्या। कति यहाँ सम्झना बिर्सना क्षणहरू छ साथीहरू। सो साथीहरू, म चाहिँ भाइलाई घर पुऱ्याउनु जाँदै थिएँ कि अगाडि उहाँ चेकिङ रहेछ, उहाँ चेकिङ रहेछ।
अनि मसँग चाहिँ लाइसेन्स छैन।
अनि हामीसँग चाहिँ लाइसेन्स छैन, फेरि लाइसेन्स भने फेरि तपाईँको गाडीको हेडलाइटै छैन, हेडलाइट लुकिङ ग्लास छैन, त्यही भएर हामी टाप ठोकिदिएको, लु जाउँ, जुन बाटो आयो त्यही बाटो फर्क्यो। हो, त्यही भएर मैले तिमीलाई चाँडो बिहे गर भनेको केटा हो, मान्दैन यार साथीहरू। जसले उहाँ अनि कुमारा कुवारा भएर बस्छ। यहाँ हेर त बिजोग उहाँ हाम्रो काजीको।
काजी मैया पाइएन।
ल साथीहरू, भाइसँग पनि एकदम लङ टाइम पछिबाट भेट भयो यार।
कहिले आउनु त?
ल साथीहरू, फाइनली म पनि घर आइपुगेँ है साथीहरू। म पनि घर आइसकेँ साथीहरू। अब ट्राफिक अगाडि। अब साथीहरू, मलाई चाहिँ अब डाक्टरले कस्तो दबाई दियो म तपाईँहरूलाई देखाउन चाहन्छु है। मैले धेरै होइन, एक हप्ताको, ए 15, सरी, 15 दिनको दबाई दिनुभएको छ। है, दबाई न यस्तो दिएको छ, गाह्रो छ हौ साथीहरू, दबाई खानुपर्ने।